मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारले आफ्नो स्वरूप मात्रै फेर्दै छैन, पुरानो पहिचान र सम्पदा समेत नामेट हुने गरी कंक्रिटको जंगल बन्दैछ। राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गरेको सिंहदरबारमा 2030 सालमा आगलागी भएपछि यो ऐतिहासिक सम्पदाले बिस्तारै नयाँ रूप लिन थालेको छ। अहिले त भएका बाल बाग बगैँचा समेत मासेर जथाभावी संरचना ठड्याउने होड नै चलेको छ।
808 रोपनी क्षेत्रफलमा फैलिएको यस क्षेत्रमा एउटा ठूलो दरबार थियो। 9वटा चोक थिए। ठूलो पर्खालले चारैतिर घेरेर बीचमा युरोपेली वास्तुशैलीबाट प्रभावित तर नेपाली मौलिकता समेत झल्किने गरी दरबार बनाइएको थियो। प्रशस्त खुल्ला ठाउँ भएकाले सिंहदरबारभित्रै खेत रोपाइँ हुन्थ्यो। तर यो सबै इतिहासमा सीमित भएको छ। 2030 सालको आगलागी भएपछि पुरानो सिंहदरबारको पश्चिमी मोड मात्र बाँकी रह्यो। त्यसपछि जति पनि संरचना निर्माण भए सबै आधुनिक शैलीका बने। पुरानो शिल्प र कला मात्र हराएन, सम्पदा समेत सबै मासिए।
सिंहदरबारभित्र पनि धेरै चाहिँ नि अब आर्किटेक्चरको एउटा स्टाइल बनाउन सक्ने क्यालिबरका आर्किटेक्टहरू चाहिँ हामीसित भएनन् त्यो तहका। र हामी कहाँ चाहिँ नि यो 70को दशक 80को दशकहरूमा चाहिँ नि धेरैजसो इन्जिनियरहरूले नै आर्किटेक्चरल प्र्याक्टिस गरेका हुन् र उनीहरू चाहिँ नि स्ट्रक्चरबाट नै बढी प्रभावित भएका छन्।
जथाभावी ठडाइएका संरचनाले सिंहदरबारलाई कोलाहल मात्र बढाएको छैन, कुरूप समेत बनाएको छ। अहिले सिंहदरबारभित्रका भवनहरूलाई दुईवटा जोनमा विभाजित गरिएको छ। ए जोनमा 6वटा भवन रहेका छन्, जुन सिंहदरबार निर्माणको शैलीलाई पछ्याउन खोजिएको छ। बी जोनमा भने पुरै आधुनिक शैलीबाट घर निर्माण गरिएको छ। बी जोनमा 12वटा ठूला भवन छन्। यस्तै अन्य समूहमा साना ठूला गरेर 55 भवन छन् र अझै थपिँदैछन्। सुन्दर र ऐतिहासिक पुतली बगैँचा नासेर संसद भवन ठड्याइँदैछ।
के चिज बनाउने र कसरी बनाउने भन्ने कुरा पनि त हो। तपाईँको चाहिँ नि अब नयाँ जेनेरेसनले नयाँ कुरा गर्नु खोज्छ, अब पुरानो चिज गर भनेर पनि हुँदैन, प्रगतिलाई रोक्नु पनि मिल्दैन। तर नयाँ चिजमा पनि त तपाईँको चाहिँ राम्रो पनि त, राम्रो चिज पनि त गर्नु पर्यो। नयाँ मात्रै भएर नराम्रो भएर त भएन।
योजनाबद्ध चल्ने मुलुकमा सरकारी भवन एकनासका हुन्छन्। भवनहरूले त्यो देशको परिचय बोकेको हुन्छ। तर हामी कहाँ भने आधुनिकताको नाममा सम्पदामाथि नै हस्तक्षेप गरी नयाँ नयाँ भवनहरू बनाउँदैछौँ। ठूला प्रकोप र सङ्कटमा समेत काम लाग्ने चार दिवारभित्रको सुरक्षित क्षेत्रमा खुल्ला ठाउँ नै बाँकी नरहने गरी खचाखच संरचना भर्नुले सरकारी अधिकारीहरूमा सुरक्षा मामिलामा समेत गम्भीरता र संवेदनशीलता नभएको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा कञ्चन अरियाल, काठमाडौँ।